यो चाहिँ कोकुले मलाई दिनुभएको चिया।
त्यही छाने।
त्यतिखेर कमिला त्यो चाहिँ।
अब के नि पिसाब चेक गर्छ, टोइलेट चेक गर्छ, खुन चेक गर्छ, रिपोर्ट कहिले आउँछ अनि के थाहा मलाई।
ल है त साथीहरू, सबैजनालाई welcome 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 छ मेरो भ्लगमा। अनि आज पनि नेक्स्ट डे नेक्स्ट भ्लग लिएर चाहिँ हजुरहरू सामु उपस्थिति भइसकेको छु म विवेक ब्लग्स। सो I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै फिट एन्ड फाइन छौँ अहिले। अनि अहिलेको समयमा चाहिँ म चाहिँ यहाँ गाउँमै छु। अनि तपाईँहरूलाई आज पनि सानो भ्लग दिउँ भनेर आएको हो अनि भिडियो बनाएको हो। देख्न सक्नुहुन्छ हाम्रो मर्निङ भ्यू चाहिँ अहिले चाहिँ यस्तो छ ट्याक्कसँग होइन। अनि यो कुखुरा चाहिँ यहाँनिर यहाँ माथि के गर्दैछ भनेर डराउँदै हेर्दै बसेको छ बाङ्गो परेर। जस्तै कि एउटा कुरा सुरुमा म तपाईँहरूलाई सोध्नु पऱ्यो, जस्तै कि कुखुराहरूले अथवा चराहरूले फेस यता हुन्छ, आँखा यता र यता हुन्छ, तिनीहरूले अगाडि देख्छ कि यता र यता देख्छ? सबैजनाले कमेन्ट गर्नुहोला, किनभने तिनीहरूले मुनि हेर्नु पऱ्यो भने यस्तरी हेर्दैन, मुनि हेर्नु पऱ्यो भने यस्तरी यस्तरी हेर्छ नि त। त्यही भएर चाहिँ मैले सोधेको, तपाईँलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। अनि तपाईँहरूको खबर के छ सबैजनाले भनिदिनु होला र आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। अनि ट्याक्क अस्ति पनि मैले यहीँनिरको भ्लग बनाएको थिएँ है, हाम्रो यो धारातिरको। ए पुकुले यहाँ आइज, यहाँ आइज, यहाँ आइज पुकु, आइज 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 यहाँ आइज, यहाँ अल्छी नगर। यो चाहिँ हाम्रो पुकु हो, तपाईँहरूलाई अस्तिको भ्लगमा चाहिँ मैले देखाउन सकेको थिइनँ। यो चाहिँ यस्तै सानो थियो, यत्रो भइसकिसकेको छ अहिले होइन। आइज पुकु, ए बस बस बस, नो त्यहीँ बस, त्यहीँ बस, यता आउने होइन, नो बस, यहाँ छुने होइन मलाई, बस, हात उचाल्ने होइन, बस त्यहाँ, हल्ला नगरी। अप आइज, लियो लियो, जा बाँदर खेदाउनु। यसले चाहिँ बाँदर पनि खेदाउँछ साथीहरू, बाँदर पनि खेदाउँछ। यो चाहिँ कोको चाहिँ फेरि जाँड निकाल्दै हुनुहुँदो रहेछ। म निकालिदिन्छु हौ।
खै र अघि निकाल भनेको अनि।
अनि पर गएको बेला तपाईँ कहाँ अनि यहाँ सुरु गर्नुभएको त काम? अनि भोलि त जानुहुने रे?
भोलि अब चेकमा जान्छु नि।
बस्नु न अनि एकछिन गफ गरिदिउँ।
के गफ गर्छ?
उयो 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 निकाल्नु न, उयो आगोमा पसिरहेको थियो उयो। अनि
तताएको पो मर्चा ल्याउनुलाई।
ए तताएको चाहिँ भात पनि त्यहीँ खानुहुन्छ। अनि के छ, भोलि कति बेला जानुहुने यात्रा?
अब ददीहरू प्रकाशहरू बोलाउनु पर्छ होला। रमिते सधैँ 5 बजी आउँछन्, यसपालि को नि नै को आउँछ, कसलाई बोलाउने? म फोन नम्बर छैन।
अनि
तिमीहरू फोन नम्बर हुनेले कति बजी बोलाइदिन्छौ नि?
फोन नम्बर हुनेले यो चाहिँ कोकुले मलाई दिनुभएको चिया, कालो चिया।
जान्ने मान्नेले। त्यो नि रातो। अनि दुध ल्याउनु पर्छ नि, ल्याउँदैनौ, एक पेप्सी ल्याउँछौ, उ त्यो कुकुरलाई नै हुन्छ। केले चिल्यो?
के भयो यसलाई? चिल्यो त केले?
उ त्यो बटुको उसको भात उ थियो।
ए, तल, तल। भित्र होइन।
पक्कै।
कमिला?
कमिला थियो। त्यहाँ भात छानी खाँदै थियो। त्यही छानी।
त्यतिखेर कमिला त्यो चाहिँ। अनि उता गएर कता कता घुम्नु हुने रे?
गर्मी सहनु सक्यो भने सरस्वतीकोमा। अनि मेरो बहिनीको छोरी बुधबारे बजारमै छ त्यहाँ। अनि पारी ढैजन, ठुलो ढैजनमा पार्वती बहिनी, उसको बहिनी छ, मेरो बहिनीहरू। ठुलो ढैजन एक रात बस्छु। सरस्वतीकोमा एक रात।
गर्मी थिएन भने। अनि अहिलेको समयमा त गर्मी त त्यसै पनि भइहाल्छ नि।
गर्मी सर्नु सक्यो भने नभए खुरुखुरु आउँछु होला नि।
हस्पिटल चाहिँ कता जानुहुने, घोपा क्याम्प कि विराटनगर?
विराटनगर नि। अनि घोपामा अपरेसन गर्नुपर्छ भन्यो, अनि त्यहाँबाट विराटनगर सरेको।
विराटनगर सरेको? के चाहिँ अपरेसन गर्नुपर्ने अरे?
विराटनगर। मुटुमा प्वाल छ अरे, को नि कसो गरेर टाल्नु कि के भन्यो, मुटुमा प्वाल छ।
अनि उता चाहिँ गर्नु पर्दैन भन्यो?
त्यहाँ चाहिँ दबाई बाँचिन्जेल दबाई खानुपर्ने अरे।
अपरेसन चाहिँ पर्दैन अरे?
त्यसो भनेको छ। अनि विराटनगर जाने नि।
अनि कति दिनमा आउनुहुन्छ त?
अब के नि पिसाब चेक गर्छ, टोइलेट चेक गर्छ, खुन चेक गर्छ, रिपोर्ट कहिले आउँछ अनि के थाहा मलाई, कहिले रिपोर्ट ढिलो आउँछ कहिले।
अनि आजभन्दा अगाडि त्रिसाली मेला जानुभयो, त्रिसाली मेलाको यात्रा थोरै सुनाइदिनु न।
साह्रै मजा भयो त्रिसाली मेला त।
हो,
हामीहरू चारजना त एकछिनमा बसी घुमेको घुमेकै संसार घुम्यौँ। गाउँतिर गयौँ, चोलुङ पाराङ कि के भन्नेतिर गयौँ, टाढो तल तल तल।
रमाइलो भयो।
रमाइलो भयो, साह्रो रमाइलो, तर मान्छे चाहिँ त्यति थिएन। मेरो माइतीहरू 4-5 बहिनी पर नामजाङकोहरू जाने साथ भेट्टायौँ, साह्रो खुसी लाग्यो।
अनि बाइकमा कति तेल हाल्नुभयो?
500को।
500को तेल आजभोलि कति लिटर आउँछ?
लु कति आउँछ है हेरिन पो।
500को तेल त 2 लिटर त आउँछ नि आजभोलि।
तर बसन्तेले आफै हाल्यो, मानेन।
500को?
खाजाहरू खायौँ, उसैले मानेन।
ए, अनि त्यत्रो हिँड्दाखेरि 500को तेल हाल्नुभएछ, अनि त सकिएछ त मेरो बाइकमा।
पिङ खेल्यौँ के ठुलो त्यो
रोड टेपिङ कति भाडा तिर्नुभयो पिङको टिकट?
150 150। अनि नाउ जस्तो खेल्यौँ 150, ती 300को खेल्यौँ। को कोले खेल्यौँ, खेल्छ त्यो जाठाहरू नमर्दा, केटापाटी एउटै खेलेन।
बसन्ते पनि खेल्यो? अनि को को?
म, आर्सिसको आमा, अनि आहाले मैली भारापाको ऊ सोनु, उसको छोरी, त्यतिले खेलेको नि।
सोनुको छोरी? सोनुको छोरी त कत्रो छ।
यत्रो छ।
अनि पिङ खेल्दा मजै भयो।
मजा भयो, रमाइलो भयो।
अनि फर्किँदाखेरि ट्राफिक चेकिङ भयो अरे?
भएन हौ। ऊ
ट्राफिक चेकिङ हौ।
यहाँ तल पो त, ऊ त्यहाँ चार आलगाइरीमा, उता त थिएन।
अनि त फर्किँदा 4 बजेमा के भयो अरे त्यति बेला?
हामीलाई त अनि मलाई चिनिहाल्यो जम्मै तिम्रो साथीहरू रहेछ। त्यहाँ आइपुग्ने साथ कहाँबाट पुगेर आउनुभयो कोकु बजु भन्यो, त्रिसाली मेला गएर आएको भने छोडिहाल्यो। अरूलाई त त्यहाँ पुग्दै फिर्दै होला नि जम्मै।
अनि बसन्तलाई चाहिँ के गर्यो अरे?
केही गरेनौ।
होइन, केमा फुक्नु लाग्यो अरे?
त्यसलाई होइन, त्यो मसित थियो र यस्तो मोबाइल यसो ठाडो पारेर त्यहाँ फुक्नु लायो कि सुँग्नु लायो, अरू अरूलाई त्यसो गर्दै थियो, न सुँगेको न फुकेको।
ए, अनि त्यो चाहिँ किन त्यसो गर्नु अरे?
जाँडक्सी के गरेको बसन्ते भने, जाँडक्सी खाएको छ कि छैन भनेर चेक गरेको भने को नि नै, कहिले नि देखेको नि थिइनँ।
अनि मोबाइलमा त फुकेको होइन होला?
होइन, मोबाइललाई ठाडो पारेको थियो, अनि न सुँग्नु लाएको न फुकेको, को नि यसो मुखमा यसो गरेको थियो, के गरेको।
अनि मापासे चेक गरेको भने बसन्तले चाहिँ?
के गरेको बसन्ते त्यो भनेको, ऊ जाँडक्सी खाएको छ कि छैन भनेर चेक गरेको भन्छ बसन्ते चाहिँ। म त के जान्नु, न त्यो मोबाइलले सुँग्नु लाएको न फुकेको को नि।
अनि बसन्तले चाहिँ खाएको थिएन?
खाँदैन बिहार, कति कराउँदा नि दिउँसोभरिमा।
अनि डर लागेन बियर खाएको मान्छेसँग बस्नु?
4-5। अनि सैमान पनि थियो नि, सैमान र बसन्ते बिहार खाएको खाएकै, सौरे जेठा कुमार र म चिसो खाएको खाएकै।
रमाइलो भयो यात्रा।
साह्रो रमाइलो भयो, चित्त बुझ्यो। तर सेवा गऱ्यौँ नानी, अब मासुहरू खाइहालेको थियौँ, मुख जुठ्याएको थियो, कुमायो कुसायो कहीँ पुग्यौँ नानी। अब अलिक दिनमा जाने सेवा गर्नु बासी मुख लिएर नरप्रसादहरूले जाउँ भन्दैछ।
अब धरान जाँदा आउँदा तपाईँ त घुमेको घुमेको पो हुनुभएछ।
घुम्छु त, अचेल घुम्नु लाँदैनस् पर।
अनि मैले अनि नभ्याएर अनि खर्च र बाइक त दिएकै त हो नि अनि।
गुराँस त्यो नौखाले गुराँस फुल्नेमा जानु मन परेको, सिरी अन्तु जानु मन परेको, माथि चार राते जानु मन परेको, त्यति तिन ठाउँ अब नपुगी मर्नु म गिडगिडो।
पुगिहाल्नुहुन्छ नि।
त्यति चाहिँ मनले खाएको छ म साह्रै।
अनि म नभ्याएर नत्र अस्ति लगिदिइहाल्थेँ नि।
चार राते एक ठाउँ, सिरी अन्तु दुई ठाउँ, त्यो पर तेह्रथुम पर पर कहाँ गुराँस फुल्ने तिन ठाउँ।
अनि अब त त्यो गुराँस त झरिसकिहाल्यो नि, अब अर्को साल फुल्दा।
होइन, ठाउँमा मात्रै पो त गुराँस किन चाहियो बुढी मान्छेलाई, ठाउँ हेर्नु पो त। अनि धनकुटा हिले नदेखी छु, त्यता घुमेर आउनु मन परेको।
अनि पहिले नै त्यो रुट घुम्नु जाउँ भन्दाखेरि तपाईँ नमान्नु भएको।
बेगर भनेर नमानेको जस्तो भयो नि।
त्यति बेला टाइम तपाईँको टाइम भएन, अहिले मेरो टाइम हुँदैन। त्यति बेलाभन्दा अगाडि त ग्यारेज स्टार्ट गरेको थियौँ नि त हामीले। ग्यारेज स्टार्ट गरेपछि त अब कोही पनि छैन, बस्नै पर्छ, रुङ्नै पर्छ।
अब 1.5 महिना घुम्नु जाउँ भन्यौ, म गाई नपाली नसक्ने, डेढ डेढ महिना कहाँ भ्याउनु अनि।
अनि अब त छैन कतै पनि, त्यही पनि केही छैन। भोलि पर्सि जानुपर्छ, एक दिन टाइम मिलाएर, एक दिन एक दिन गरेर एक दुई दिन त टाइम लाग्छ होला, त्यसो हो। अनि भनेपछि
श्री अन्तु र यताबाट त एक दिनमा आइँदैन होला है श्री अन्तु।
श्री अन्त बेलुका गएर बसेर बिहानको सूर्योदय हेरेर फेरि त्यो दिन फर्किहालिन्छ नि, घर आइपुगिन्छ।
अनि यता नि एक रात त बास बस्नु पर्छ।
जतै पनि एक रात त बस्नुपर्छ, चार रातैमा पनि एक रात बास बस्नुपर्छ, तलै पनि तिनै ठाउँ एक रात बास बस्नुपर्छ, नत्र भए पुगिँदैन।
त्यति चाहिँ मनले खाएको छ, त्यति चाहिँ तिन ठाउँ चाहिँ
ल अलमोस्ट ठिकै छ, नत्र अब धरान जानु, अब घुमेर आउनु, अब पछि।
रहरले घुम्नु गएको। अनि म मन पर्दैन नि जानु, गाईहरू बिजोक हुन्छ भनेर।
अनि जानु जानु मन पर्दैन होइन, अनि गइसकेपछि त घुम्ने भन्नु हुँदैछ त। अनि
ओइ त्यहाँ भात छ, खानु भन्छ, कमिला छ त्यहाँ।
छ, अनि कसले त्यसलाई बासी राख्नु लगायो त?
होइन, अघि भाँडाको दिएको।
ल ल त्यस्तै छ।
ल ल लु छिटो जाऊ,
ल अब भिडियो यति नै बनाऊ। शुभ यात्रा तपाईँलाई।
शुभ यात्रा। ल
ए पुक्कु यहाँ आइज, यहाँ आइज,
के उसको पुक्कु बोलाइबस्छ।
बस बस बस, यहाँ अगाडि आउने होइन, नछु मलाई, तल जा, त्यहाँ बस, बस न। ओइ कुकुर कराउँदा, ए कुखुरा कराउँदा हेर्छ कि के हो यसले?
बाँदर खेद्छ, बाँदरले उसलाई खेद्छ, यता यता कुद्छ, फेरि उता जान्छन्, छोपेर जान्छ, फेरि उसलाई खेद्छ, यता यता कुद्छ,
बाँदर चाहिँ यत्रो छ एक, अनि यत्रो छ अनि खेद्छ त अनि। ओइ तल बाँदरले खेद्छ?
खेद्छ खेद्छ, ख्वाक ख्वाकको ख्वाक गर्छ।
जे होस् जे होस् तपाईँको साथी भयो होइन।
मेन्जो
सानोमा चाहिँ अलिक फटा थियो होइन।
अचेल पनि फटाको ऊ आयो, बाँदर आयो।
ओ जा तल हेर्नु, यहाँ बसेर सान नदे, तेरो काम देखाउँछस्।
लु जान अबेला भयो।
ओइ पुक्कु काम नदेखा, यता नआइज, यहाँभन्दा माथि आइस भने फेरि कुटे भेट्छस् नि। जा तल, ऊ खानु जा त्यहाँ। तेरो नाकमा चिल्यो कमिलाले। लु फेरि भनेको सुन्दैनस्, यता आइज।
लु लु छिटो।
कमिलै कमिला रहेछ त्यहाँ नि कहाँ। ल साथीहरू, त्यस्तै छ। अब भ्लग पनि यति यति नै बनाउनु पर्छ होला। अब भोलितिर अथवा कुनै दिन कोकु पनि अब आउनुहुन्न। अब कोकु गइसक्नु भएपछि चाहिँ गाउँमा हामी एकछिन स्टोक रहनुपर्ने हुन्छ। मतलब बिहान एकछिन काम गरेर मात्रै बजारतिर आफ्नो काममा जानुपर्ने हुन्छ। सकभर भ्याएसम्म भोलिदेखि पनि म बिहान बिहान हाम्रो गाउँको भ्लग बनाएर तपाईँहरूलाई देखाउन चाहन्छु। सबैले हेरिदिनु होला, माया गरिदिनु होला। हस् त हजुर, धन्यवाद। ए पुकु, यहाँ हेर। ल, गुड नाइट, गुड नाइट।